एक्कासी यसरी ढलेर म धेरै बिमार भयो। गुरुदेवको साथ सपोर्ट गरेर म यति भयो, यति हिँड्ने भयो। जय टेलिभिजनमा आएर चाहिँ म धेरै राम्रो भएको छ। अहिले हिँड्ने, खाने, नाच्ने धेरै राम्रो भयो। तन्दुरुस्त भएर म लुक्लामा होटल चलाएर बस्ने थिएँ, एक्लै बस्थ्यो। एक्कासी मलाई यस्तो बनायो, म लड्यो। त्यो लडेपछि यस्तो म एक्कासी हात मुख खुट्टा सबै लागिनँ, हात पनि नलाग्ने, खुट्टा पनि नलाग्ने, मुख पनि नलाग्ने, लट्याङ्ग्र केही बोल्नु नआउने थियो। म आएपछि धेरै खर्च भयो अरू ठाउँ इन्डियासम्म गएर। अहिले गुरुदेवको छेउमा आएर चाहिँ म धेरै राम्रो भयो। आयुर्वेदिक दबाई खायो, गुरुले तन्त्र मन्त्र गरिदिनु भयो। हाम्रो घर कुलपितृहरू सबै मनाउनु भयो, गुरुले सबै राम्रो गर्नुभयो। अनि त्यहाँबाट मेरो छोराहरू काम नपाउने पनि गुरुले तन्त्र यता त्यता गरेर काम पनि पाइराखेको छ। अहिले मलाई धेरै खुसी छ। पनि ग्रह दशाले काम नपाएर बसिरहेको थिएँ, अहिले गुरुले गर्दाखेरि धेरै राम्रो छ। छोरी पनि गयो बाहिर, छोरा पनि गयो बाहिर, धेरै राम्रो छ, मलाई खुसी छ। यो हाम्रो जय टिभीमा आए हेरेर आउनुभयो भने तपाईँहरू पनि राम्रो हुन्छ। गुरुले दिएको दबाईहरू धेरै राम्रो छ, धेरै राम्रो छ। हामीले कहीँ हस्पिटल गएर पनि हामीलाई निको नभएको, म धेरै पीडित भएको, पैसा सकेर पनि धेरै पीडित भएको। अहिले चाहिँ मलाई धेरै राम्रो छ। गुरुले मलाई निःशुल्क औषधि दिएर उपचार गरिराखेको छ। जहाँ लगे पनि गुरुले निःशुल्क मलाई लगिरहनु भएको छ। धेरै धेरै राम्रो छ।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर, कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु, स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी नि हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
विभिन्न रोगको समस्या समाधान जयहोस् टेलिभिजनको मूल अभियान। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भएकी छु म भगवती। विभिन्न रोगको समस्या समाधानका लागि जयहोस् टेलिभिजनले विभिन्न आयुर्वेदिक औषधिहरू चलाइरहेका छन् र साथमा तान्त्रिक र वैदिक विधिबाट पनि विभिन्न रोगहरूको हामीले समस्या समाधान गर्दै आएका छौँ। जयहोस् टेलिभिजन तथा जयहोस् जडीबुटी औषधि कम्पनीबाट कस्ता कस्ता रोगहरूको समस्या समाधान हुन्छ त? श्रद्धेय गुरु हरि बोहराज्यूले कस्तो कस्तो बिरामीहरूको समस्याहरू समाधान गर्नुभएको छ त? जयहोस् जडीबुटी औषधिले समस्या समाधान भइसकेपछि जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा मेरो त समस्या समाधान भयो, म जस्तै विभिन्न रोगबाट पीडित रहनुभएका भक्तजनको पनि समस्या समाधान होस्, म जयहोस् टेलिभिजनबाट केही कुराहरू राख्छु र मैले मेरो समस्याहरू पोख्छु र मेरो समस्या कसरी समाधान भए त भन्ने विषयमा केन्द्रित रहेर म मेरो श्रद्धालु भक्तजन, म जस्तै विभिन्न पीडित भक्तजनहरूमाझ मेरो आवाज पुर्याउन चाहन्छु भन्ने प्रसङ्ग लिएर जयहोस् जडीबुटी औषधि सेवन गर्दै आउनुभएका हेम कुमारी मगरज्यूको भनाई जस्ताको तस्तै तपाईँमाझ राख्ने प्रयास गरेकी छु। एक्कासी उहाँमा समस्या कसरी आयो, समस्या आइसकेपछि के कस्ता समस्याहरू भोग्नु पर्यो, घर परिवारबाट के कस्ता साथ सपोर्टहरू पाउनुभयो र आफन्तहरूबाट के कस्ता साथ सपोर्टहरू पाउनुभयो, विभिन्न पीडा भोग्नु पर्दा त्यो पीडा, त्यो दुखाइ, त्यो भोगाइहरू के कस्ता छन् र अहिले जयहोस् जडीबुटी औषधि सेवन गरिसकेपछि ती पीडाहरू कसरी समस्या समाधान भए त, अहिले के भन्न चाहनुहुन्छ त? उपस्थित रहनुभएका बिरामीको भनाइ जस्ताको तस्तै तपाईँमा राख्न चाहन्छु। हजुरलाई स्वागत छ जयहोस् टिभीमा। तपाईँ जयहोस् टेलिभिजनमा जोडिनु भएको छ, तपाईँमा विभिन्न समस्याहरू छन्, हामीले प्रत्यक्ष देखेका छौँ। तपाईँको समस्या चाहिँ के के हुन्?
मेरो त यो हात खुट्टा नचल्ने, अनि यो मुख पनि नआउने, लट्याङ्ग्रे थियो।
हजुर, तपाईँको समस्या पहिलेदेखि यस्तै थियो कि होइन?
हजुर, थिएन नै राम्रो।
तपाईँलाई के भएर यस्तो भयो, कसरी यस्तो भयो, तपाईँलाई केही थाहा छ?
अह, थाहै छैन।
तपाईँ पहिला कस्तो हुनुहुन्थ्यो,
म पहिले त एकदम तन्दुरुस्त थियो, राम्रो थियो।
के गर्नुहुन्थ्यो पहिला?
पहिला मैले होटलै गर्थेँ, होटल पसल होटल पसल गर्थ्यो।
हजुर हजुर।
अनि यस्तो थियो। अनि म त एक्कासी नै यस्तो भयो।
तपाईँ पहिला एउटा व्यवसाय चलाएर बस्ने मान्छे, होटेल चलाउनुहुन्थ्यो, विभिन्न ग्राहकहरूलाई खाना बस्नको व्यवस्था पनि गर्नुहुन्थ्यो।
हजुर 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 हजुर
तर अहिले स्वयं तपाईँ आफैलाई अरूले पकाएर दिए हुन्थ्यो भन्ने अवस्था आएको छ, होइन?
आएछ। हजुर हजुर।
तपाईँलाई यस्तो भएको चाहिँ कति वर्ष भयो?
मलाई 6 वर्ष भयो लकडाउनदेखि हो।
6 वर्ष भयो। लकडाउनदेखि तपाईँलाई यस्तो भयो।
हजुर हजुर।
पहिला तपाईँ लकडाउनभन्दा अगाडि हामी जस्तै हुनुहुन्थ्यो,
हजुर, जस्तै हामी तन्दुरुस्त।
अनि एक्कासी यस्तो भयो कि तपाईँमा केही समस्याहरू पहिल्यैदेखि थियो कि के हो त?
पहिले प्रेसर थियो, त्यो माथि खसीको मासु खाइथ्यो, मलाई चाहिँ न्यु चाहिँ त्यो भयो।
हजुर।
अनि त्यहाँबाट कोठामा लुगा फेर्नु गएको थिएँ रुममा, अनि एक्कासी लडेर यस्तो भयो।
एक्कासी लड्नुभयो, एक्कासी लड्नुभयो, तपाईँको हात खुट्टा केही पनि चलेन।
एक्कासी, कोही थिएन, चलेन।
अनि तपाईँ यस्तो भएपछि हस्पिटल जानु भएन?
हस्पिटल गयो नि, पर केएमसी गयो पहिले फर्स्टमा, त्यहाँबाट त कहाँ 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 इन्डियासम्म गयो, केही इन्डियासम्म गयो।
इन्डियासम्म पुग्नुभयो।
त्यहाँबाट आएर पनि यता हस्पिटलतिर गयो।
हजुर।
अनि हस्पिटलले तिम्रो बुढी अब हुँदैन, यहाँ हस्पिटलमा सक्दैन, अन्तिम हो, घर लैजाऊ भनेर भन्नुभयो।
हस्पिटलमा तिम्रो अन्तिम हो, अब उपचार लाग्दैन, तिमी घर जाऊ, घरमा आराम गरेर बस भन्नुभयो।
लाग्दैन, बस।
तपाईँलाई पहिला त हामीले देख्दा जयहोस् टेलिभिजनमा तपाईँ पहिला सुरुवातमा उपचारको क्रममा आउँदा अरू कसैको सहारामा आउनुहुन्थ्यो, अरूले बोक्नु पर्थ्यो हजुरलाई, होइन?
हजुर। बोक्नु पर्थ्यो, उठाउनु पर्थ्यो।
सुताउन उठाउन पनि अरूले नै गर्नु पर्थ्यो।
अरू बुढाले, म उठ्नु सक्दैन थियो, सुत्नु ओछ्यानमै।
हजुर, ओछ्यानमै पर्नु भएको थियो। तपाईँलाई यस्तो अवस्था हुँदा चाहिँ परिवार र आफन्तबाट कतिको साथ सपोर्ट मिल्यो?
छोराहरू छोरीहरूले दियो।
छोराछोरीहरूले माया ममता गरे, साथ सपोर्ट दिए।
हजुर, म गरेँ। हजुर।
अनि अहिले चाहिँ तपाईँको समस्या कसरी हल भयो त?
म जयस टेलिभिजनमा आएर, म गुरु हरिबडा गुरुको छेउमा आएर म औषधि, आयुर्वेदिक औषधि खाएँ, त्यहाँबाट म राम्रो भयो, ठिक भयो।
कति समय खानुभयो आयुर्वेदिक औषधि?
मैले 3 वर्ष खाएँ।
3 वर्ष खानुभयो।
हजुर।
तपाईँ पहिला हिँड्न नसक्ने मान्छे,
हिँड्नु म बतास आउँदा पनि डर लाग्ने, डर लाग्ने
बतास आउँदा पनि डर लाग्थ्यो, अरूको सहारामा ओछ्यानबाट उठ्न र बस्न गर्नु पर्थ्यो।
गर्नु पर्थ्यो।
आज आफै ठनी हिँड्न सक्ने हुनुभएको छ र घरमा आफै पकाएर पनि खानुहुन्छ।
हिँड्छु अहिले त हो।
यस्तो गर्दाखेरि तपाईँलाई जयहोस् टेलिभिजनले तपाईँलाई जहाँ हस्पिटलले उपचारै लाग्दैन भनेर तपाईँलाई माया मारेको बिरामी आज जयहोस् जडीबुटी औषधि सेवन गरिसकेपछि तपाईँको यति धेरै समस्याहरू समाधान भएका छन्। के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद गुरुदेवलाई। म मरेर यति बेला किरा फटेङ्ग्राको जुनी हुन्थ्यो होला, अहिले चाहिँ म नयाँ जीवन लिएर म बसिरहेको छ, खाइरहेको छ, हिँडिरहेको छ, धेरै खुसी छ। करोड करोड गुरुदेवलाई धन्यवाद छ मेरो। मलाई त बोल्नै सक्दैन थियो, म हिँड्नु सक्दैन थियो, म धेरै समस्या थिएँ, पीडित भएर म धेरै पीडित भएर बसिएको, पैसा पनि सकियो, मेरो सबै गरगहना पनि सकिएर म पीडित भएर बसेको बेलामा मलाई भण्डार सरको बुढीले ल्याउनु भयो गुरुदेवको छेउमा। भोलिपल्ट चाहिँ आऊ है, म पूजा गरेको टाइम टाइममा गरेको बेला अब मैले बोलाएको टाइम टाइममा आउनुपर्छ, तिमी आएपछि चाहिँ तिमीलाई म ट्याक्सी पठाउँछु भनेर घरमै ट्याक्सी पठाउनु भयो गुरुले। अनि पठाएर अनि म आएँ। त्यो टाइम टाइममा आएपछि 2-3 चोटिको पालामा म धेरै तन्दुरुस्त भएँ, यसो उठेर बस्ने भयो, यसो चिया समातेर खाने भयो। पहिले त बुढाको सहारामा म बसिरहेको थिएँ, धेरै नै म अन्तिम भएको हो। सबैजना हजुरहरू पनि आउनुहोस् मलाई हेरेर। मेरो व्यथा चाहिँ अन्तिम हुँदा पनि म यस्तो तन्दुरुस्त भयो भने हजुरहरू पनि राम्रो हुन्छ। यो जडीबुटीको औषधि धेरै राम्रो छ, म यही खाएर यस्तो भयो। गुरुदेवले लागु लगन अनेक यो हाम्रो घरको कुलहरू बिग्रियो भने पनि गाह्रो हुँदैछ, कुलहरू सबै बुझ्नुहुन्छ गुरुदेवले। लागु लगनहरू फुकेर अनि मात्रै जडीबुटी दबाई दिनुहुन्छ, त्यहाँबाट राम्रो तन्दुरुस्त हुनुहुन्छ। धेरै धेरै राम्रो छ। मेरो हातै नचल्ने, मेरो सबै हातहरू नचल्ने, म कालो टिपीले खाएको जस्तो मान्छे थियो। अहिले त म धेरै राम्रो भयो। मेरो समस्या भनेको हात खुट्टा नचल्ने, बोल्नु नसक्ने, जिब्रो नलाग्ने, चट भएर म आँसु नै आउँथ्यो।
अहिले त्यतिकै बोल्नु सक्ने भयो, धेरै खुसी छ। गुरुलाई पनि धन्यवाद, भगवती कालीको शक्तिले गर्दा, गुरुदेवको शक्तिले गर्दा यहाँसम्म भयो। मलाई धेरै खुसी छ।
तपाईँको आफ्नो भएका सम्पूर्ण सम्पत्तिहरू पनि उपचार गर्दा सकियो।
सकियो।
आफ्नोसँग भएका गर गहना आफ्नो स्वास्थ्य राम्रो हुन्छ कि भनेर बेचेर उपचारमा लाग्नुभयो, इन्डियासम्म पुग्नुभयो। इन्डियामा चाहिँ तपाईँलाई डाक्टरले के भन्नुभयो?
डक्टरले यसरी दबाई खाऊ, सुई लगाएर होटलमा भात खायो, अनि गयो हस्पिटल, सुई लगायो, तपाईँ यति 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 टन्नै दियो। अनि त्यहाँबाट हाम्रो पाला जाउँ अब काठमाडौँ, यहाँ पनि फिसेको हुन्न क्या भनेर फर्केर आयो।
हजुर
त्यति बेला सुनहरू गरगहनाहरू बेचेर गएको थिएँ।
हजुर। अहिले जय होस् टेलिभिजनमा जोडिनु भएको छ। तपाईँ एउटा जय होस् टेलिभिजनको आजीवन सदस्य पनि हुनुहुन्छ। जय होस् टेलिभिजनबाट चाहिँ तपाईँले अहिलेसम्म के कस्ता सुविधाहरू पाउनुभएको छ?
मलाई टेलिभिजन जयस टेलिभिजनमा त मलाई औषधि सबै मेरो लागि निःशुल्क छ।
हजुर
अनि गुरुले यसरी मन्त्रहरू सबै मलाई निःशुल्क छ, एक पैसा लिनुहुन्न।
हजुर
त्यहाँबाट मलाई धेरै खुसी छ। मसँग पैसा पनि थिएन, सकिएको छ।
हजुर
अनि गुरुले भन्नुभयो तिमीलाई निःशुल्क म औषधि उपचार गर्छु आऊ भन्नुभएको।
हजुर
मलाई अझसम्म निःशुल्कै औषधि उपचार छ।
हजुर
म जहाँ गए पनि गुरुले मलाई अस्ति पनि नक्सलमा जानुभयो, उहाँ पनि मलाई सबै गुरुहरूले गर्नुभयो। मलाई निःशुल्क उपचार सबै छ, मलाई धेरै मलाई सहयोग छ।
हजुर। आज जय होस् जडीबुटी औषधि सेवन गरेर श्रद्धेय गुरु हरि बोहराज्यूले तान्त्रिक र वैदिक विधिबाट विभिन्न ग्रह पूजापाठहरू गरिदिँदा आज तपाईँ आफै हिँड्न सक्ने हुनुभएको छ र आफैले पकाएर खान सक्ने हुनुभएको छ। यसमा चाहिँ तपाईँ गुरुदेवलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद गुरुदेवलाई, करोड करोड धन्यवाद भन्न चाहन्छु।
श्रद्धालु भक्तजन, विशेष गरी म पहिला तपाईँहरू जस्तै थिएँ। म हिँड्न सक्थेँ, म एउटा व्यवसाय चलाएर बसेको थिएँ। जहाँ म व्यवसाय चलाउँदै थिएँ, लकडाउनको समय आयो। मेरो रोग भनेको एउटा प्रेसर हाई मात्र थियो। मैले खसीको मासु खाएको एउटा न्यु मात्र हो। जहाँ मैले खसीको मासु खाएको न्युले म ओछ्यानमा एक्कासी ढलेँ। न हात चल्छ, न खुट्टा चल्छ, न हिँड्न सक्छु, न बोल्न नै सक्छु। म मरुतुल्य अवस्थामा पुगेको थिएँ। विभिन्न ठाउँमा उपचार गर्न गएँ, नेपालमा मात्र होइन, म इन्डियासम्म पनि उपचारको क्रममा अघि बढेँ। तर मेरो समस्या के हो पत्ता लाउनै सकिएन र उपचारै छैन भनेर डाक्टर साहबहरूले मलाई घरमा नै आराम गर्नु भन्ने आदेश दिनुभयो। म घरमा लडिरहेको थिएँ, म बसिरहेको थिएँ। एक्कासी मलाई कोही आफन्तले जय होस् टेलिभिजनको श्रद्धेय गुरुदेवलाई भेटौँ भनेर मलाई श्रद्धेय गुरुदेव भाटा ल्याइ पुर्याइदिनु भयो। गुरुदेवलाई मैले भेटाएँ, एउटा छुट्टै अनुभूति पाएँ। गुरुदेवले मलाई ग्रह पूजापाठ, होम हवन जस्ता विभिन्न कार्यमा समावेश गराइदिनु भयो। अरूको सहारामा आएको व्यक्ति म जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा श्रद्धेय गुरुदेवले मेरो घर, मेरो दैलासम्म ट्याक्सी नै पठाइदिनु भयो। उपचारको क्रममा गुरुदेवले मलाई मनछाईको कुपिण्डो र नरिवल बलि दिएको भरमा 3 पटकमा नै म अलि उठ्न सक्ने र बस्न सक्ने भएँ। जहाँ मैले आयुर्वेदिक औषधि सेवन गरेँ र औषधि सेवन गरेको 3 महिनामा म पुरा हिँड्न सक्ने भएको छु। पहिलाभन्दा म अहिले धेरै राम्रो भएको छु, धेरै खुसी पनि लागेको छ। पीडै पीडामा बसेको व्यक्ति आज गुरुदेवको सहाराले म आज बोल्न सक्ने भएको छु, हिँड्न सक्ने भएको छु र आफै पकाएर खान सक्ने भएको छु। मेरो लागि गुरुदेव कलियुगको भगवान बनेर आउनुभएको छ भनेका यी प्रसङ्ग जस्ताको तस्तै तपाईँमाझ राखेँ। कतै तपाईँको परिवारमा पनि काम्ने, छोप्ने, ढल्ने जस्ता विभिन्न रोगबाट पीडित भएका भक्तजन त हुनुहुन्न? तपाईँको परिवार मात्र नभएर तपाईँको घर छिमेकमा पनि यस्ता रोगबाट पीडित भएका भक्तजन त हुनुहुन्न? यदि हुनुहुन्छ भने कृपया जय होस् टेलिभिजनमा जोडिनुहोस् भन्दै यस कार्यक्रमबाट अर्को कार्यक्रममा तपाईँहरूमाझ भेट्ने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिने भाइ अर्जुन बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म पनि अर्को कार्यक्रममा तपाईँमाझ आउनेछु। हस् त जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको